आजको हाम्रो क्याच कहाँ हो, कहाँ छिरेको?
सजिलो हुन्छ फेरि। अन्डरग्राउन्ड।
तान्यो तान्यो।
धन्दै खसेन हाम्रो सुमन भाइ।
छुटिहाल्यो है एउटा है।
मर्न आँट्छ।
डह्रो हिँड्ने आज हामी है, गाह्रो। ल so hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। अनि आज चाहिँ म फिसिङ धेरै पछि, आफ्टर लङ टाइम पछि भ्लग अब हुन्छ नि त, अब खासै हिँड्दिनँ आजकल। अब किन भन्दाखेरि मेरो खुट्टाको प्रब्लम छ अनि यो सेतीको खोजतिर हिँड्दा अलिकति रिस्क पनि छ नि त, त्यही भएर खासै म भ्लग स्लग पनि हालेर छैन, गरेको छैन। अब अनि केटाहरू पनि छैन कि, अब भएको अलिअलि केटाहरू पनि बाहिर गइसक्यो अनि हुन्छ नि त, अब एक दुईजना हो। अनि आज चाहिँ एकजना दाइ भेटेछु, रुपेश दाइ, सधैँ देखिराख्ने होइन, भ्लगतिर देखिराख्नुहुन्छ। ल आज चाहिँ हामी जस बागमारा फिसिङको लागि जाँदैछौँ। दाइ चाहिँ उहाँ किरा खोज्दै हुनुहुन्छ, रुपेश दाइ होइन। जस गाह्रो छ अब आज, जस अफ सिजन हो, माछा परे पनि नपरे पनि यो भ्लग चाहिँ हाल्छु मैले कन्टिन्यूको लागि। अँ ठिक छ होइन, म सन्चै छु भन्ने टाइपले जस माया देखाइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, भिडियोलाई कमेन्ट हानिदिनुहोस् होइन। हुन्छ नि त अलिकति एकदम जस अलिअलि पहिला पहिला त 1000 2000 भ्युज भयो भने गइरहेको थियो, अहिले त 200-300 भन्दा भ्युज जान्न। जस हुन्छ नि त कन्फिडेन्टै डाउन भइसक्यो मेरो। त्यही पनि मैले जस हुन्छ नि त हरेस चाहिँ खाएन, गर्छु नै भनेर जस हुन्छ नि त अघि बढिरहेको छु। जस सपोर्ट गरिदिनुहोस्, माया देखाइदिनुहोस्। ल आज चाहिँ फिसिङ भ्लग हुँदैछ, के हो कसो हुन्छ ट्याक्क भेटिदिनुहोस् है, पुग्छ। ल है त, किरा पनि खोजेर भ्याइसक्यो। ल अब चाहिँ हामी डाइरेक्ट उहीँ लोकेसनतिर गएपछि भेटौँला, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त। है त गाइज, अब लगभग हामी चाहिँ लोकेसनतिर आइपुग्न लागिसक्यो। बाटो अलिकति धेरै अप्ठ्यारै छ, अब खासै खिच्न मिल्दैन हेर्नु होइन। अब फेरि मोबाइलै हातमा लिएर हिँड्दाखेरि चाहिँ जेस हुन्छ नि त खस्न सक्छ, त्यही भएर डाइरेक्ट होइन यस्तो अप्ठ्यारो फेरि यहाँबाट गएर ब्याट्ट मोबाइल खस्यो भने चाहिँ तपाईँहरूसँग अपडेट हुनै पाउँदिनँ। त्यही भएर डाइरेक्ट तल गएपछि भेटौँला है त गाइज। भिडियो चाहिँ हेरिराख्नुहोस् कन्टिन्यू होइन, कमेन्ट हान्नुहोस्, कस्तो लाग्छ भन्दै गर्नुहोस् है त।
धन्दै खसेन हाम्रो सुमन भाइ। सर्टकट बाटो गएन धन्दै।
होइन यस्तो जग्गामा।
अब अड्क्यो तिमी अब।
आइयो लोकेसनमा।
अँ भाइ बल्ल बल्ल ए चाक ठोक्दै ठोक्दै गाह्रो हो नि।
गाह्रो छ, धेरै गाह्रो। ल फाइनली गाइस लोकेसनमा आइयो होइन। लोकेसन डेन्जरै छ, देख्न सक्नुहुन्छ होइन।
तल गयो भने के भेडा तल गयो भने त्यो तलपट्टि पुग्छ नि एउटा बाटो होइन, यस्तो माथि उल्टोतिर आउनु मिल्छ क्या।
अँ ए फाइनली लोकेसनमा जस एडभेन्चर रमाइलो लाग्छ, यही पनि रमाइलो भइरहेछ है। भिडियो हेर्दै गर्नुहोस्, के कस्तो लाग्छ भन्दै गर्नुहोस् है त साथीहरू। ल कमेन्ट हान्न पऱ्यो, माछा पऱ्यो नपऱ्यो नि धेरै नै रिस्क लिएर आइएछ। अब माछा चाहिँ पर्न के गर्छ होइन रुपेश दाई?
अँ भाइ भन्न सकिन्न,
आजको आरा चाहिँ जस चेप्टे किरा होइन, दुईवटा रड हो आज।
एउटा हो यो ठुलो भयो क्या माथि
ए ए हो, ल ल ठिक छ। ल ल भिडियो चाहिँ हेर्दै गर्नुहोस् है, के कस्तो लाग्छ भन्दै गर्नुहोस् है त।
भयो।
है ल फर्स्ट कास्टिङमा ज्याममा निकाल्न त।
परेछ हो, परेछ हो।
खोलाको साउन्डले खासै बोलेको नसुन्ने कि है।
अँ
अनि ठाउँ चाहिँ खतरा अल्युस छ। एक गेम होइन के रे, के मिस्टेक रे होइन होइन, यहाँकै हुन्छ नि Game finish.
1 minute game finish.
अनि अर्को के रे
अर्को त अब भर्खर तिमीले भन्थ्यौ त अनि तिमीले भनेको वान ट्र्याक नो कन्ट्याक्ट भनेर तिमीले भनेको
तपाईँले भन्थ्यो भन्नु न, तिमीले भन्थ्यौ रे यार, म त त्यस्तो छैन नि दादा। हेर्न यहाँ रुपेश दाईको यहाँ भाउजूले कसैले हेरेर यहाँ थर्काउनु है, वान ट्र्याक नो कन्ट्याक्ट भन्दै बस्यो यस्तो मात्रै ह।
होइन होइन, मलाई सुमन भाइले सिकाएको
ल माछा नपरे पनि एडभेन्चर छ है। भिडियो चाहिँ माया देखाइदिनुहोस् है, गरिदिनुहोस् है, यस्तो मेहनत रिस्क छ हाम्रो होइन। बसेपछि थपक्क एउटा रड छ, अर्को रड नै हुनुपर्ने त यार, एउटा मात्र भयो कि।
अर्को रड त मेसिन जाने बित्तिकै बाइक दाइको रड लिनुपर्छ।
ए सही हो। ल अँ ल ल ल ल बस्दैछौँ, के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ है त।
यो लामो छ नि त मेसिन यो
के पार्यो यो? ए फर्स्ट क्याच, माछै परे जस्तो गराइदिएको है, माछै परे जस्तो गराइदिएको है। ठुङ्गेको पनि छैन क्या दाइ, ठुङ्गे ह
खाएको खाएको रहेछ, किरा खाएर रहेछ।
भनेपछि छ माछा। ल
अँ खाइरहेको खाना त परेको नि भ्याक्कै त्यो बेला सुनिरहेको।
अँ ल अब चाहिँ हाम्रो लोकेसन चेन्ज हो दाइ। यहाँ चाहिँ माछै परेन, रिक्स लिएर आउनु मात्र पर्यो, यस माछा परेन। अब चाहिँ यहाँबाट चाहिँ हामी नेक्स्ट लोकेसनतिर जान्छौँ, के हुन्छ होइन। आजको ताल अब चिसो मौसममा खासै माछा त परेन, अफ सिजनै हो।
भ्लग नहालेको पनि धेरै दिन भइसकेको थियो, त्यही भएर आज यसो भ्लग गर्न आएको। यस्तो यस्तो रिक्स लिएर यस्तो यस्तो ठाउँबाट आइयो, तर एउटा माछा नि परेन, कुनै पनि हानेन कि, त्यही भएर लोकेसन चेन्ज गर्न लाग्यो। अब हेरौँ है त, डाइरेक्ट नेक्स्ट लोकेसनतिर गएपछि भेटौँ ल, कस्तो हुँदो रहेछ।
पऱ्यो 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 पऱ्यो
पर्यो पर्यो,
ठुलो आयो, ठुलो आयो।
पऱ्यो पऱ्यो। ए
ए
सुस्तरी सुस्तरी दाइ सुस्तरी।
ठुलो मान्छे कि कत्रो कत्रो ताने जस्तो कि कोही कोही तल भइदियो त।
उयो उयो देखेँ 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 देखेँ, ठुलो दाइ ठुलो।
ओके निकाल्दैन
ए
गाह्रो भयो क्या निकाल्न भाइ यार।
लभली साइज लभली, ढुक्क ढुक्क ढुक्क।
ताएन क्या माछा, ताएन क्या।
ए तान्यो तान्यो, ए फर्स्ट क्याच दाइ, उचाल्यो उचाल्यो, यता यता, खै खै उचाल्नु नि त। ए लभली है, लभली साइज। ल दामी दाइ दामी होइन।
क्या गाह्रो भइरहेकोमा
यो यता आएको त डाइरेक्ट पऱ्यो यार, हामी चाहिँ खास बाटोमा आउँदै थियो होइन,
मैले त गेस गरेर हानिदिएको क्या त्यहाँ हच्छ हो।
पर्छ भनेर। अब यहीँ त बस्ने होला नि।
कस्तो गाह्रो भयो निकाल्नमा। हेर न डेन्जर अड्काइछ क्या, के हुँदैन हेर न कस्तो अड्काएको छ, त्यो नफुर्किएको न त बेलुका माथि यता डेन्जर बेलुका आउँदै गएको थियो नि।
ल है त गाइस, फर्स्ट क्याच भयो है, एकदम ह्याप्पी। ए एकछिन त बोल्दै नबोलेको म है। ए निक्लेसी सही हो सही हो दाइ, दामी है दामी। के भयो माछाले?
कस्तो बाइट हानेको यार। अँ नि त
त्यसको त हुन्छ र दाँत हुन्न।
पछि राख्नु भयो निकाल्नु चाहिँ तर अड्काइछ क्या।
ए पर्छ क्या आइसी त होइन दाइ, आउन पऱ्यो कि होइन दादा? त्यही हो ल, लभली ल लभली साइजको पऱ्यो ल माछा।
सुमित भाइ, विक्रम भाइ हेर
हेर आइस आउनु
ए ल आइपुग्यो।
आइपुग्यो होइन।
यहाँ नरहेछ होइन, एक ठाउँ बस्नु हुँदैन, सजिलो हुन्छ फेरि।
कहाँ हो, कहाँ छिरेको?
अन्डरग्राउन्ड, अन्डरवर्ल्ड, अन्डरग्राउन्ड।
ए सर्दा सर्दा अर्को लोकेसन आइपुगेँ। थाकेको देख्नु भएन ठाउँ खतरा खा।
मजा लाग्यो।
ल कोही पनि नरहेछ त्यहाँ मान्छे होला भनेको त है।
अघि छ जस्तो लाग्थ्यो,
ए ल
पानी घटिसक्यो
पानी त धेरै घट्यो नि, उहीँ तल पुग्यो। ल यहाँ नि अब एउटा निकाल्नु त, त्यत्रो त परिसक्यो। अब हेरौँ के हुन्छ यहाँ पनि है त। भिडियो चाहिँ हेरिराख्नु।
गर्मी भयो यार, गर्मी भयो कि।
अँ गर्मी त डेन्जर। ए ऊ आऊ, अरू अरू मान्छेहरू नै आउनु भयो रहेछ उहाँ।
उल्टो खेलेको तल बसेर माथि खेलेको उल्टो खेलेको तल।
ल ठिक छ, ल भिडियो चाहिँ हेर्दै गर्नुहोस् है त, कस्तो लाग्छ भन्दै गर्नु। आजको हाम्रो क्याच होइन, एउटा मात्र माछा परेको, दिन अझै पनि छ होइन। दामी क्याच चाहिँ हाम्रो रुपेश दाई भयो। ल अब हामी नेक्स्ट लोकेसनतिर होइन।
अँ नेक्स्ट लोकेसन यहाँ माछै परेन
त्यसो अनिल दाईहरू माथितिर छ भन्थ्यो के अरे, हाम्रो टिम साइडको अनिल दाई त्यहाँ हुनुहुन्छ होला, त्यहाँ त्यतातिर जान पऱ्यो, कस्तो हुन्छ के हुन्छ होइन। अब हेरौँ। अब एउटा क्याच त भयो, त्यस ह्याप्पी नै छु। अब पर्दै नपर्न भन्दा त अब आजतिर जस्तो क्याच त भर्खर देख्नुभयो होला भिडियोमा चाहिँ। बाबा अब माथि जान्छौँ, अब के हुन्छ कस्तो हुन्छ अनि उतै गएपछि भेटौँला है त।
बाटो त डेन्जर छ है। ए रुपेश दाइ यार, आज खतरा एडभेन्चर भयो यार है।
आज भातहरू पस्नु
ए
15।
ल धेरै नै एडभेन्चर छ है त है आज है।
एकदम यार।
ल है त गाइज, हामी अर्को लोकेसनमा नै आइसक्यौँ। डह्रो हिँड्ने आज चाहिँ यहीँ रहेको छ लोकेसन सेती होइन। अब हेरौँ यहाँ के हुन्छ कस्तो हुन्छ है त। छुटिहाल्यो है एउटा है।
मरा तपाईँलाई
ए डह्रो हिँड्ने आज हामी है। गाह्रो। अरे आइज सही हो, दामी पानी यार।
परेछ बस्ने, परेछ बस्ने।
हाँ? के गरे त है, अड्केको अड्कै भयो यार यहाँ यार। माछै परेन एउटा भन्दा आज त यार। माछा अब एउटै परे पनि जस ल्याम्फे होइन, अफ सिजनमा ठिकै हो।
मान्छे
अझ बिस्तारै निस्किन पर्ला। आज एउटै माछामा चित्त बुझाउनु पऱ्यो है।
लाग्यो लागेन एउटा बाइक।
भोलि हाम्रो कुन कन्टेन्ट हुन्छ?
भोलि अब यही आजको माछालाई भोलि ट्याक्क बिहान लन्च अब
लन्च होइन।
ट्याक्क ल्याम्म ल्याम्म।
ल गाइज, आजको लागि चाहिँ भिडियो सकियो। अब आज परेको त एउटा माछा, अनि दाइले हिजो पारेको छरे माछा त्यहाँ घरमा।
एउटा दुईटा अस्तिको।
त्यसपछि हामी दुईजना दाजुभाइ मिलेर कोही भयो भने लिएर आउन पनि सक्छु भोलि। अनि जे होस् त्यो माछालाई कुक गरेर पकाएर खाइन्छ। जे होस् वेटिङमा बस्दिनँ होला, त्यो भिडियो हाल्छु म होइन। अनि त्यहीँ माछा कुक हुन्छ, पकाइन्छ, खाइन्छ। जस माया देखाइदिनु होला त्यो भिडियोलाई पनि, यो भिडियोलाई पनि माया देखाइदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो सकियो। यो भिडियो जस्तो भयो भने अर्को भिडियो अलिकति राम्रो ल्याउने कोसिस गर्नेछु, हजुरहरूलाई हुन्छ नि त इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछु भन्दै आजको लागि चाहिँ बाई बाई। नेक्स्ट भिडियोमा भेटौँला है त गाइस, बाई बाई।